नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलको उद्घाटन खेलमा अहिले defending champion Kolkata Knight Riders र रोयल च्यालेन्जर्स बेङ्गलोर प्रतिस्पर्धा गर्दैछन्। इडन गार्डन कोलकातामा आरसीबीका कप्तान रजत पाटीदारले टस जितेर फिल्डिङ रोजेपछि केकेआरले अहिले ब्याटिङ गरिरहेको छ। केकेआरले अहिले ब्याटिङ गरिरहेको छ। उसका लागि क्विन्टन डिकक 4 रन बनाएर आउट भइसकेका छन्। जोस हेजलवुडको बलमा चौका प्रहार गर्दै टिमको खाता खोलेका थिए, तर लगत्तै उनको catch छुटेको थियो।
And the first boundary comes up. Play that in slow motion, it'll still travel rapidly to the boundary.
त्यसपछि उनले प्राप्त जीवनदानलाई भरपूर फाइदा उठाउन सकेनन्। केकेआरका सुनिल Narayan 44 र Ajinkya Rahane 56 run बनाएर Out भए।
Well, there is very, very, very little margin for error.
कोलकाता नाइट राइडर्सले 12 ओभरमा 4 विकेटको क्षतिमा अहिले 125 run बनाएर खेलिरहेको छ।
Just a little short, just a little wide outside the off stump, and you can see what has happened. Oh.
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले तेस्रो जित हात पारेको छ। आज भएको खेलमा बागमतीले कोशी प्रदेशलाई 131 रनको फराकिलो अन्तरले हराएको हो। देउखुरी क्रिकेट मैदानमा टस जितेर सुरुवातमा ब्याटिङ गरेको बागमतीले 49 ओभर 3 बलमा अल आउट हुँदै 240 रन बनाएको थियो। बागमतीका लागि ओपनर आशुतोष घिरैयाले 29 रन बनाए। इशान पाण्डे र विपिन आचार्य समान 25-25 रनमा आउट हुँदा शुभम कंसाकारले सर्वाधिक 39 रन जोडे। रिजन ढकाल 22 रनमा not out रहे। कोशीका लागि सुजन र प्रकाश कार्कीले समान 2-2 विकेट लिए। 241 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कोशी 25 ओभर 3 बलमा 109 रनमा समेटियो। कोशीका लागि सुजन थपलियाले 25 र फिरदोस अन्सारीले 24 रन बनाए। ऐस भट्टराईले सर्वाधिक 37 रनको योगदान दिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोशीका 5 ब्याटरले रनको खाता समेत खोल्न सकेनन्। बागमतीका लागि सूर्यले 9 ओभरमा 27 रन खर्चेर 5 विकेट लिए। रिजन ढकालले 3 र सागर गजुरेलले 2 विकेट हात पारे। जितसँगै बागमतीले 7 खेलमा 6 अङ्क जोडेको छ। ऊ तालिकाको छैठौँ स्थानमा उक्लिएको छ। कोशी 7 खेलमा 2 अङ्कका साथ तालिकाको पुछारमा छ। दुवै टिमको यसअघि नै फाइनल पुग्ने सम्भावना समाप्त भइसकेको छ। डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी एफसीले नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको तयारीलाई तीव्र पारेको छ। विदेशी खेलाडी भित्र्याउने क्रममा रहेको ललितपुरले थप 2 विदेशी एनआरएनए र रुकी खेलाडी अनुबन्धन गर्न बाँकी छ। उपाधि रक्षा गर्ने लक्ष्य बनाएको ललितपुर स्वदेशी र विदेशी खेलाडीको सम्मिश्रणले सन्तुलित बनेको छ।
नेपाल सुपर लिग सुरु हुन अब एक हप्ता मात्रै बाँकी छ। यस्तोमा ललितपुर सिटी एफसीले 10 दिनभन्दा धेरै अभ्यास गरिसकेको छ। आज सातदोबाटोको एन्फा कम्प्लेक्समा ललितपुरले नेपाली र विदेशी खेलाडी सम्मिलित स्क्वाडमा अभ्यास गरेको थियो।
3जना नेसनल टिममा अनि अहिले 2जना अब फरेन बाँकी छन् हाम्रो, उहाँहरू आउनु बाँकी छ। तैपनि अहिले जतिजना छन् हामीसँग होइन, 15-16 जना हामी ट्रेनिङ गरिरहेको छौँ। अनफोर्चुनेटली अब नेसनल प्लेयरहरू त हामी अब म्याच स्टार्ट हुनुभन्दा 2 या 3 दिन अगाडि मात्रै आइपुग्नुहुन्छ। म पनि लक्कीले अब होइन डिफेन्डिङ च्याम्पियनसँगै काम गर्न पाइरहेको छु, यस्तो राम्रो अब हाई प्रोफाइल कोचसँग काम गर्न पाइरहेको छु। यो लागि मेरो लागि पनि एउटा अपर्च्युनिटी हो। त्यही कुराहरू चाहिँ नि अब हाम्रो अब भाइहरूले पनि त्यही तरिकाले लिइराख्नु भएको छ।
ललितपुरले अहिलेसम्म पाप ज्याकिते, वेलफर्ट केर्विन्स, जोनाथन क्यान्टिलाना, जेफ्री बाल्टुस लगायतका विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। अब उसले यही हप्ता थप 2 विदेशी खेलाडी ल्याउने तयारी गरिरहेको क्लबले जानकारी दिएको छ। दक्षिण अमेरिकाको फुटबलको अनुभव सँगालेका जोनाथन क्यान्टिलाना चिलीमा जन्मिए र उनले प्यालेस्टिनबाट 40 भन्दा धेरै अन्तर्राष्ट्रिय फुटबल खेलिसकेका छन्। नेपालमा पनि जोनाथन जस्ता फुटबल खेलाडीहरूको आगमनले नेपाली युवा खेलाडीहरूले सिक्ने अवसर पाइरहेका छन्।
उनीहरू भने अब बाहिर देशको लिगहरू खेलेर हुन्छ, उनीहरूबाट हामीले के कुरा सिक्न चाहिँ पाइरहेछौँ, नयाँ कुराहरू। इभन कोचबाट नै हामीले केही नयाँ कुराहरू सिक्न पाइरहेछ। खुसी लागिरहेछ एनएसएल खेल्न पाउँदाखेरि। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, फर्स्ट टाइम हो पोखरा थन्डर्सबाट खेलेको थिएँ। अलिकति एक्सपिरियन्स चाहिँ त्यहाँबाट पनि लिएको छु। लाइक त्यो एक्सपिरियन्सहरू अझै बटुल्दा बटुल्दा अब योपालि अझै राम्रो हुन्छ कि भन्ने म आशा गर्छु।
ललितपुरले लिगको आफ्नो पहिलो खेलमा काठमाडौँ रेजर्सको सामना गर्नेछ। काठमाडौँसँग ललितपुरले नेपाल सुपर लिगमा अहिलेसम्म 4 खेल खेलिसक्दा उसले एक खेलमा मात्रै जित निकालेको छ भने 3 खेलमा हार बेहोरेको छ। ललितपुर त्यही 3 खेलमा बेहोरेको हारको बदला लिँदै नेपाल सुपर लिगको तेस्रो संस्करण चैत 16 गते सुरु गर्न चाहन्छ।
प्रेसर त कसैले पनि लिएको छैन होइन, प्रेसर भन्दा पनि हामी बढी एक्साइटेड छौँ, किनभने अब काठमाडौँ र ललितपुर भन्ने बित्तिकै नेपालकै टु बिगेस्ट सिटिज र एनएसएलको पनि टु बिगेस्ट क्लब। राइभलरी त जहिले पनि रहन्छ नै जस्तो लाग्छ। अहिले लास्ट सिजन हामी अगाडि आएको थियौँ, तर त्यो भन्दैमा काठमाडौँ कमजोर छ पनि भन्न खोजेको होइन। उनीहरूको स्क्वाड पनि एकदम राम्रो छ, हाम्रो पनि राम्रो छ। अब त्यो दिन त्यो स्टेजमा जसले पर्फर्म गर्छ उनीहरू नै बेटर हुन्छ होला। लास्ट इयरको राम्रो थियो, अब यो लास्ट इयरभन्दा पनि अहिले यो सिजन चाहिँ मलाई अझै बेटर लाग्दैछ होइन। टिमहरू खेलाडीहरू सबै युनाइटेड छ, सबैजना फोकस छ। हाम्रो कोचले पनि हामीलाई धेरै कुराहरू नयाँ नयाँ सिकाउनु भइरहेको छ, कसरी खेल्ने, कुन ट्याक्टिक्समा खेल्ने, अब बिस्तारै हामी पनि बुझ्दैछौँ।
अक्सनमा समेत भाग्यमानी रहेको ललितपुर सिटी एफसीले 22,25,000 खर्च गरेकोमा सनी श्रेष्ठ र आदित्य शाक्य जस्ता खेलाडीलाई रिटेन पनि गरिसकेको छ। मणिकुमार लामा र अनन्त तामाङ भने अहिले ट्रेनिङमा उपस्थित छैनन्। उनीहरू नेसनल ड्युटीमा नेपाली फुटबल टिमबाट खेलिरहेका छन्। त्यसैगरी टिमको ए क्याटेगोरीमा सन्तोष खत्री रहेका छन् भने बी क्याटेगोरीमा सुदीप गुरुङ, योगेश गुरुङ, नवीन लामा, अभिषेक वाइबा र सुमित श्रेष्ठ छन्। विदेशी खेलाडी र नेपाली खेलाडीको उत्कृष्ट कम्बिनेसनले ललितपुर सिटी साँच्चै उपाधिको दावेदार बनिरहेको छ। पहिलो संस्करण प्रदीप हुमागाई र राजु तामाङले नेतृत्व गरेको ललितपुर सिटी एफसी प्लेअफमा पुगेको थियो। दोस्रो संस्करणमा इयान गिलनले यो टोलीलाई उपाधि दिलाएका थिए। यो सिजन उपाधि रक्षाका लागि इङ्ग्लिस प्रशिक्षक साइमन ग्रेसन तयार रहेका छन्। उनी च्यालेन्ज स्वीकार गर्न र नेपाली फुटबललाई विकास गर्न नेपाल आएको बताउँछन्।
I had the experience of working for Bengaluru in the ISL. Look, Nepalese football is still building, it's still learning. That's why I'm here. I'm here to hopefully make the individual players better, the team better, but also people behind the scenes of how a football club can be run through the experience of nearly 40 years in football, playing and managing as well. So hopefully by the time I leave, people will have improved both on the pitch, off the pitch, and hopefully it will round off with maybe retaining the title again, but we know it's going to be hard to do that.
उत्कृष्ट रणनीति, बलिया र राम्रा कौशल भएका खेलाडी, साथै नेपाली र विदेशी खेलाडीहरूको अनुभव र युवा खेलाडीको सङ्गमले ललितपुर सिटी एफसी तेस्रो संस्करणको नेपाल सुपर लिगका लागि उपाधि दावेदार बनेर अभ्यास गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, सातो बाटो, ललितपुर।
23औं तिलोत्तमा गोल्ड कपको उद्घाटन खेल प्रतिकूल मौसमका कारण स्थगित भएको छ। खेलको 52 मिनेटमा विभागीय टोली नेपाल एपीएफ क्लबले रूपन्देही 11 विरुद्ध 1-0 को अग्रता बनाएको अवस्थामा खराब मौसमका कारण रोकिएको खेल पुनः सञ्चालन हुन सकेन। बाँकी 38 मिनेटको खेल भोलि खेलिने आयोजकले जनाएको छ। खेलको 18 मिनेटमा हरि कार्कीले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो हाफको सुरुवातमै ठूलो हावाहुरीले खेल प्रभावित भएको थियो। यससँगै बाँकी समयको खेल बिहान 8 बजे सुरु हुनेछ। प्रतियोगितामा 6 नेपाली र 2 विदेशी सहित 8 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता टिमले नगद 12,12,222 रुपियाँ तथा उपविजेताले 6,66,666 रुपियाँ पाउनेछ। चैत 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 1,08,88,000 रुपियाँ खर्च हुने आयोजकको अनुमान छ। विभागीय टिम त्रिभुवन आर्मी क्लबले 9औं संस्करणको होराइजन राष्ट्रिय बास्केटबल रनिङ कपमा विजयी सुरुवात गरेको छ। शनिबार भएको पहिलो खेलमा दुई पटकको च्याम्पियन आर्मीले आयोजक धरान हरियो टिमलाई 55 विरुद्ध 99 स्कोरको फराकिलो अन्तरले पराजित गरेको हो। धरान 17 स्थित श्री माविको कोर्टमा भएको पहिलो क्वार्टरमा धरान विरुद्ध 23-16 को अग्रता कायम गरेको आर्मीले दोस्रो क्वार्टरमा 26-18, तेस्रो क्वार्टरमा 30-7 को फराकिलो अग्रता लिएको थियो। अन्तिम तथा चौथो क्वार्टरमा 20-14 स्कोर बनाउँदै आर्मीले धरानमाथि 99-55 को जित हात पारेको हो। आर्मीको जितमा सर्वाधिक 21 स्कोर जोडेका Nikesh Magar man of the match घोषित भए। काठमाडौँको हाउन्ड बास्केटबल क्लब अन्तिम समयमा सहभागी नभएपछि आयोजकले धरान हरियो टिम बनाएर प्रतियोगितामा सहभागी गराएको हो। आजै सम्पन्न दोस्रो खेलमा धरान कालो टिमले झापा बास्केटबल सङ्घलाई 42 का विरुद्ध 96 स्कोर गर्दै विजयी भएको छ। चैत 12 गतेसम्म चल्ने प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ। विजेता टिमले ट्रफीसहित नगद 1,51,111 रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 75,000 रुपियाँ पाउनेछ। सर्वोत्कृष्ट खेलाडीलाई 25,000 नगद पुरस्कार प्रदान गरिनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।